गाइस, तपाईँहरूलाई कबुको भ्लग्समा स्वागत छ। र अहिले चाहिँ हामी फाइनली हाम्रो वर्कसपहरू सकेर होइन, आज सेकेन्ड डे भयो हाम्रो वर्कसप स्टार्ट भएको युनिभर्सिटीमा। अन्त आज चाहिँ हाम्रो वर्कसपको तपाईँको थिम थियो राइटिङ एन्ड पोइट्री, र सकेर हामी चाहिँ फर्किँदैछ। र अहिले चाहिँ हामी युनिभर्सिटीको माथि आइपुगिसकेँ। यो के भन्नु छ कबु आज तपाईँलाई?
आज थाकेन।
आज थाकेन। आज मजा थियो, एकदमै बेसी इन्ट्रेस्टिङ पनि थियो होइन। र सबसे भन्दा इन्ट्रेस्टिङ चाहिँ के छ भन्दाखेरि चाहिँ वर्कसपको साथसाथ हामीले चाहिँ फुड म्यानेजमेन्ट पनि हेर्दैछ, त्यो डिपार्टमेन्ट पनि। अन्त त्यो फुड म्यानेजमेन्ट रिलेटेड भिडियोहरू चाहिँ तपाईँहरूले यही भ्लगमा देख्नुहुनेछ हो। फुड म्यानेजमेन्टमा पनि के छ हौ? टी, अन्त सेलरोटी होइन, आलुदम होइन, के गोर्खे चटनीहरू के के छ। त्यो चाहिँ हाम्रो कसले बनाउनुहुन्छ भन्दा चाहिँ मिस कविताले बनाउनुहुन्छ र त्यो बनाएको भिडियोहरू पनि तपाईँले यही भ्लगमा देख्न सक्नुहुनेछ हो। यसरी नै मेरो दिदीको भ्लगलाई हेरिदिनुहोस्, माया दिनुहोस्, सेयर कमेन्ट गरिदिनुहोस्। र मेन इम्पोर्टेन्ट थिङ के हो भने मेरो नाना चाहिँ ब्युटिफुल मात्रै होइन, कति बेसी काम पनि गर्नुहुन्छ भनेर चाहिँ त्यो भिडियोमा चाहिँ देख्नुहुनेछ। So bye bye. Miss कविता चाहिँ यस्तो दामी चिया बनाउनु हुँदैछ हो। अनि लिला र म चाहिँ अब उसमा हालेर म्याम सरहरूलाई दिनु जानु भएको। र यो चाहिँ हाम्रो सामानहरू हो। यहाँ हेर्नुहोस्, मलाई समवन स्पेसली दिनुभएको। र यहाँ हुनुहुन्छ हाम्रो कविता, एकदमै उहाँले यस्तो मिठो चिया बनाउनु हुँदैछ होइन। अन्त हाम्रो वर्कसप चाहिँ अहिले अब ब्रेक हो, त्यही भएर चाहिँ यहाँ छ, यसले गर्नुहोस्। अँ टालिँदैन, अघि मैले त्यस्तै गरेको। र अहिले अब टी ब्रेक हुनु आँटेको छ। So bye bye guys. Hello guys, good morning. अन्त आज चाहिँ हाम्रो युनिभर्सिटीमा लास्ट डे हो हाम्रो आज वर्कसपको होइन। हाम्रो 3 डेज वर्कसप थियो र तपाईँहरूलाई मैले हिजोको भिडियोहरू पनि तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ सेकेन्ड डेहरूको है। ल आज चाहिँ हाम्रो लास्ट डे हो र लास्ट डेको दिन चाहिँ हामीले चाहिँ हामी फुड म्यानेजमेन्टपट्टि भएको कारणले गर्दाखेरि चाहिँ फ्याकल्टिज अनि स्टुडेन्ट्सहरूको लागि पनि we have to prepare lunch. अनि हामीले चाहिँ लन्चमा के के प्रिपेयर गर्दैछ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु है। टु थ्री आइटम्सहरू चाहिँ हामीले यहीँ पकाउनेवाला छ, एक दुईवटा चाहिँ हामीले बिहानै रेडी गरिसक्यो। So guys, let's go with me. अनि तपाईँहरूलाई मेरो नानाको च्यानल कविता भ्लग्समा स्वागत छ। So let's go. र हाम्रो आइटममा चाहिँ आलुदम, गोर्खे चटनीहरू छ है। आलु चाहिँ यहाँ सिटी लाग्नु आँटेको छ। अनि यहाँ गोर्खे चटनीको लागि चाहिँ कटिङहरू हुँदैछ हो। यहाँ उहाँलाई चिन्नुहुन्छ होला, उहाँ एकदमै बेसी एकदम ध्यान लगाएर काट्नु हुँदैछ हो। यहाँ कटिङ हुँदैछ। र यहाँ चाहिँ हाम्रो एकदमै हामीलाई सघाइदिनु हुने, अस्तिदेखिको सघाउनु हुने एकदमै जेन्टलम्यानहरू हुनुहुन्छ, यता हेरिदिनुहोस् होला। र उहाँहरू चाहिँ एकदम प्याज काटेर रुँदैछ हो। र उहाँहरूले चाहिँ प्याज काट्दाखेरि चाहिँ आफ्नो दुःख पनि सम्झिँदै अनि त्यो प्याजले आँसु निस्क्यो भनेर चाहिँ त्यहीँ उयो गर्दैछ उनीहरूले चाहिँ। अनि this is हाम्रो यो लसुन एकदम केलाइसकेको छ, अब यसलाई पेस्ट गर्नुपर्ने छ। अन्त अहिले आधी पाकिसकेर हामी तपाईँहरूलाई देखाउनेवाला छु है। सो गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, नानाले चाहिँ बनाउनु हुँदैछ। के बनाउनु हुँदैछ नाना, भनिदिनुहोस्? गोर्खे चटनी। र गोर्खे चटनीमा चाहिँ अहिले यहाँ स्पेसल एउटा चिज नानाको त्यो चाहिँ एड गर्नुहुन्छ, के हो भने त्यो चाहिँ that is छुर्पी, जसले चाहिँ एकदमै गोर्खे चटनीलाई चाहिँ झन् मिठो बनाउँछ। र उहाँ चाहिँ भोक लागेर ऊ हो बिचरा हाम्रो लक्ष्मी, हाम्रो सिआर चाहिँ यस्तो भइसकेको छ अवस्था। र यहाँ चाहिँ अहिले आलुदमको लागि टमाटर र उहाँहरूले चाहिँ अहिले यो तपाईँहरूले के गर्नुभएको?
आलु तासेको।
उहाँहरूले चाहिँ आलुदमको लागि आलु तास्नु हुँदैछ हो। र अब यो तासिसकेर यसलाई रेडी गरिसकेर चाहिँ हामी हेल्परहरूले चाहिँ सेफलाई दिन्छ, सेफले चाहिँ त्यहाँनिर आलुदम बनाउँछ हो। र हाम्रो चाहिँ पेस्टहरू पनि अलमोस्ट सबै रेडी गरिसकेको छ हामीले। धनियाँहरू यहाँ छ, this is छुर्पी। अनि तपाईँहरूले देख्नु सक्नुहुनेछ यो चाहिँ अदुवाको पेस्ट हो, यो चाहिँ चियाको लागि हो। र प्याजहरू यहाँ यस्तो छ। ट्यान ट्यान ट्यान, हाम्रो गोर्खे चटनी चाहिँ यस्तो बनिसकेको छ। र उहाँ चाहिँ एकदमै सेफको हेल्पर हो, मिस कविता सेफको, र उहाँ चाहिँ लक्ष्मी सेफ हो। अब उहाँ पनि सेफ हुनुहुँदैको छ। र यहाँ चाहिँ हुनुहुन्छ, म चाहिँ अब के भन्नु, वासिङ मसिन भनेर डिजे भन्दा पनि हुन्छ, अब धुनुदेखि लिएर कटिङदेखि लिएर हो। म पनि कविता नाना, म झन् पर्सनल के भन्छ त्यसलाई, पर्सनल हेल्पर हो, all the way from London. And so bye bye. फर्किँदै थियो होइन, सबैजनालाई लन्चहरू पनि हामीले प्रोभाइड गरिसक्यो। अन्त पानी पनि परेको हुनाले गर्दा पानी पर्नु छ, अन्त हामी चाहिँ फर्किँदै थियौँ। र बाटोमा चाहिँ हाम्रो चाहिँ कतिवटा लन्चहरू उब्रेको थियो, सेलरोटी, आलुदमहरू उब्रेको, र हामीले चाहिँ त्यो फर्काएर लाँदै थियो रुममा होइन। तर यहाँ कन्स्ट्रक्सन साइट हुँदै रहेछ, अन्त so we decided to give them food होइन। त्यो जति पनि खानाहरू उब्रेको थियो, किन रुम फर्काएर लानु, वेस्ट पनि नहोस् भनेर चाहिँ एउटा एक्ट अफ काइन्डनेस चाहिँ यहाँ हामीले गऱ्यो। सो उहाँहरूलाई दिन्छ, भोक लागिरहेको होला, खाजा पनि ठिकै हुने भनेर चाहिँ हामीले उहाँहरूलाई दिँदैछ। र उहाँ यहाँ चाहिँ हाम्रो कबुले चाहिँ सेलरोटी हाल्नुहुँदैछ र अग्निको सब्जी हो, र एउटा एक्ट अफ काइन्डनेस भइरहेको छ यहाँ। So bye guys.